पागल हो नि बिहान पनि मैले बिस्कुट चिया किनिदिएको। बिहान त फोहोर टिपेर खाइरहेको बिस्कुट चिया मैले किनेर खुवाएको यसलाई। सत्य मान्छे होइन कि हामीलाई थाहा छ, अब डेली हामीले चिया बिस्कुट खुवाउँछौँ यिनीहरूलाई।
तपाईँ चढ्नु, म अहिले
अन्त हामी ल अब हामी उतातिर लागौँ, अब हामी उतातिर लागौँ, हामी उतातिर लागौँ।
ए हो,
यो अलिक ऊ हो कि मान्छे ठिसक्यो, मानसिक अलिक ठिक नभएको, हामीले सम्झाइसक्यो, त्यस्तो केही छ।
परिवारहरू के नाम हो उसको?
श्रोते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा म आजको चुनावी प्रसारमा छौँ र आज चाहिँ यसरी हानाहान परेको छ र यो हानाहानमा चाहिँ पक्कै पनि यहाँहरू समक्ष म चाहिँ यो धरान १५ को चुनावी माहौल र सदन स्कुलमा छौँ र यो यहाँको प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। यहाँ चाहिँ हानाहान परेको व्यक्तिमा चाहिँ एकजना उहाँ पर्नुभएको छ, एकजना युवा हुनुहुन्छ। उहाँ युवा चाहिँ अलिकति मानसिक सन्तुलन पनि हो भन्ने भन्नुभएको छ, तर उहाँले चाहिँ राजनीतिक भाषामा पनि बोलिरहनु भएको थियो त्यहाँ र एकदमै हानाहान पनि परिरहेको थियो यहाँनिर। तर त्यहाँ चाहिँ उहाँ चाहिँ प्रहरी, नेपाल प्रहरीले पनि नियन्त्रणमा लिइसक्नु भएको छ र तपाईँहरू यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा यहाँहरू समक्ष यो भिडियोलाई प्रस्तुत गर्न गएको छौँ र यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै तपाईँहरू माझ पक्कै पनि यस्ता यस्ता भिडियो हेर्नको लागि र यहाँ चुनावी माहौलमा यसरी झगडा परिरहेको छ र यो भिडियोलाई संसारभरि पुर्याउनको निमित्त एक सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। माहौल तातिरहेको छ यसरी यहाँ झन्डै अलिकतिले प्रहार भएर
अनि हल्का हल्का
झन्डै यहाँनिर आजको यो माहौल यसरी धेरै धरान १५ को चुनावी माहौलमा झन्डै यहाँनिर
झगडा भयो भने आफ्नै ठाउँमा हुन्छ, तर मानसिक सन्तुलन गुमेको व्यक्तिले।
यो मान्छे पागल हो।
घर जा, घर जा।
पागल हो नि यो मान्छे। हामीले त पागल।
अन्त घर जा त।
पागल हो नि। पागल हो नि। बिहान पनि मैले बिस्कुट चिया किनिदिएको। बिहान त फोहोर टिपेर खाइरहेको बिस्कुट चिया मैले किनेर खुवाएको यसलाई।
हामीलाई थाहा छ, अब डेली हामीले चिया बिस्कुट खुवाउँछौँ यिनीहरूलाई। नपिट्नु है, नपिट्नु है, त्यो पागल मान्छे हो, नपिट्नु है, मैले भनिरहेको छु, नपिट्नु। त्यो पिट्ने काम बाँधो होइन। बरु समातेर लगेर राखिदिनु न, लगेर राखिदिनु न, समातेर उ गर। होइन पागल हो, टिस भने सधैँ अब महिना हजार सधैँ यहीँ बस्छ। के हो त्यो ऊ दिमाग छैन के? जे पनि टिपेर खाइदिन्छ, यसो जे पनि टिपेर खाइदिन्छ।
5 रुपियाँ 10 रुपियाँ माग्ने
किन नचिन्नु, सधैँ यहीँ त बस्छ ऊ यहाँ। बिहान पनि मैले चिया बिस्कुट टिपेर खुवाइदिएको, टिपेर खाइरहेको थियो। त्यहाँदेखि मैले बिहान नभनेको कि त्यो दाइले लगाइदियो मुखमा।
धरान 15को
15को यो मतदान केन्द्र हो।
यहाँनिर यसरी
धरान 15को मतदान केन्द्रमा यसरी
पुलिसलाई नै ओर्दैछ, पुलिसलाई नै हानिदिन्छु भन्दैछ।
तँलाई केही गर्दैन त, यसो गरेर बस्दै गर ल। है सुन सुन, तँलाई केही पनि गर्दैन यहाँ। सुन सुन सुन, तँलाई अरू कुर्छ क्या, है अरू कुर्छ क्या, तँलाई कुर्छ क्या, त्यहाँ कुर्छ, तँलाई कुर्छ, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, ल बस न, तँलाई कुर्छ क्या अहिले, त्यहाँ बसिराख क्या, कुर्छ क्या तँलाई, कुर्छ क्या, चुप लाएर बस्न मुला। अनि तँलाई हामी कुर्छ तँलाई कति केटा चुप लाएर बस। ल अब हामी उतातिर लागौँ, अब हामी उतातिर लागौँ, हामी उतातिर लागौँ।
होइन, तपाईँले चिनेको
हो नि, निरञ्जन बस्तीको यो अलिक ऊ हो कि मान्छे ठिसक्यो, मानसिक अलिक ठिक भएको, हामीले सम्झाइसक्यौँ, त्यस्तो केही छ यो के भाइ भन्छ, बेगा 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 बेगाको छ, बेगा।
ए हो, निरञ्जन बस्ती कि उसको परिवारहरू यतै छ? के नाम हो उसको? दाजु के भयो रहेछ दाजु?
यहाँ निरञ्जन बस्तीको भाइ हो। त्यस्तो अलिकति मानसिक ऊ भएको छ कि त्यसले गर्दाखेरि त्यस्तो छैन, छैन केही भएको, चुनावमा केही असर परेको छैन।
यता भित्र चुनावभित्र केही रोकिएको केही छैन, बाहिर मात्रै।
यो बाहिरमा त यसो हल्का त्यो केलाई उसले नबुझेर ठिक ल ल लग्यो लग्यो, तँलाई केही हुँदैन,
अहिले
केही हुँदैन। अलिकति मानसिक उसलाई असोजरी भएको कारणले गर्दा गरेको। यी निरञ्जन बस्तीको भाइ हो। तपाईँहरूले केही नगर्नु होला यसलाई। तँलाई सुन, केही हुँदैन, नगर्नु है, केही नगर्नु है।
चुप लाएर बस्छ, के गर्नु?
युवालाई चाहिँ प्रहरी प्रशासनले
केही पनि नगर्नु, त्यो भाइ
अहिले चुनावमा उभिएका व्यक्तिहरू
लगिहाल्नु, गइहाल्नु, केही हुँदैन। हामी जाउँ, हामी यता।